जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। 22 अगस्तको दिनमा सिक्किममा एउटा जुन किसिमको घटना घट्छ, यो एउटा निन्दनीय घटना म भन्छु। यसलाई सिक्किमे जनताले समर्थन गर्न सक्दैन। अनि जुन किसिमले चाहिँ विधायकलाई प्रश्न राखियो, त्यो प्रश्न पनि एकातर्फबाट जायज छ। अनि विधायकजी जुन ठाउँमा पुग्नुभयो, लामो समयपछि त्यो गाउँमा पुग्नुभयो भन्ने जुन वार्तालापहरू हामी त्यहाँबाट थाहा पाउँछौँ, यो सब कुराहरूले गर्दाखेरि यो विडम्बनापूर्वक घटना एउटा सिक्किममा घटेको छ। सधैँ जस्तै यो घटनालाई मैले तीनवटा पोइन्टमा हेर्ने गरेको छु। पहिलो पोइन्टमा एसडिएफको चुनाव चिन्हबाट विजय हासिल गर्नुभएको श्री तपाईँको युटी ग्याछो भुटिया सरले, जो एमएलए हुनुहुन्छ अहिले पनि, उहाँ धेरै लामो समयदेखि सिक्किमको राजनीतिमा एउटा भेटरिन राजनीतिको रूपमा उहाँ पनि देखा पर्नुभएको थियो र उहाँले सिक्किमको 25 वर्ष सरकारलाई उहाँले धेरै सहयोग गर्नुभयो र अन्तिम खण्डमा आएर चाहिँ उहाँले एसडिएफ सरकारलाई, एसडिएफ पार्टीलाई त्यागेर उहाँहरू चाहिँ बीजेपी सरकारमा 10 जना एमएलए जानेमा उहाँ पनि एकजना हुनुहुन्थ्यो। यो कुरालाई मैले कसरी एसडिएफलाई यहाँ जोड्छु भन्दाखेरि एसडिएफले आफ्नो विधायकहरूलाई, आफ्नो एमएलएहरूलाई सम्हालेर राख्न नसक्नु वा एमएलएहरूले एसडिएफ पार्टीलाई छोडेर जानु, यो बिचको कारण अझै पनि सिक्किमको जनताको बिचमा स्पष्ट छैन। हुन त केही समय अगाडि, सायद 2 वर्ष अगाडि हुनसक्छ, उहाँ युटी ग्याछो सरले नै एउटा बीजेपीको कार्यक्रमबाटै उहाँले भन्दै हुनुहुन्थ्यो, हामीले यो पार्टीलाई छोडेर यो कारणले चाहिँ हामी बीजेपीमा सामेल भयौँ, बीजेपी मार्फत चाहिँ हामी अहिले सरकारमा छौँ र जनताको सेवा गर्नको निम्ति हामी एउटा सरकारलाई पूर्णता दिनको निम्ति, एब्सोल्युट मेजोरिटीको सरकार बनाउनको निम्ति हामीले चाहिँ एसडिएफ सरकारलाई छोडेर बीजेपी सरकारमा चाहिँ, बीजेपीमा चाहिँ हामी जोइन गरेको छौँ। बीजेपीको धेरै गुणगान उहाँले गर्नुभएको थियो। यो कुराहरूलाई लिएर पनि जनतामा एक किसिमको रोष हुनसक्छ, किनकि यति वर्ष लामो समयसम्म एउटा पार्टीलाई साथ दिएपछि आखिरमा जति बेला पार्टीलाई चाहिँ एमएलएहरूको आवश्यकता पर्छ त्यति बेला एमएलएहरू चाहिँ अर्को पार्टीमा जाने जुन यो विषयलाई पनि सिक्किमे जनताले राम्ररी भुल्न सकेको छैन, स्पेसल्ली मैले पनि भुलेको छुइनँ। अनि सिक्किमे जनताले यो प्रश्न अझै पनि कसलाई सोध्ने, कसलाई सोध्ने, कसलाई सोध्ने भन्दाखेरि यस्तै पाराले एमएलए साहबहरूलाई चाहिँ जुन आजको यो हिजोको घटना जुन चाहिँ घट्यो, यो घटनाले चाहिँ सिक्किममा नयाँ परिदृश्यलाई जन्म दिँदैछ। यो किसिमको घटना नहुनुपर्ने घटना हो। अर्को रूपमा मैले यसलाई नम्बर 2 पोइन्टमा चाहिँ मैले एक्सप्लेन गर्नुपर्दाखेरि यो बीजेपीको सरकारलाई सिक्किमे जनताले स्वीकार गर्छ या गर्दैन, बीजेपीको एमएलएहरूलाई, किनकि उहाँहरू पनि अहिले कोलिसन गभर्मेन्ट भएकोले गर्दा सरकार भन्नमा मलाई केही अप्ठ्यारो पर्दैन, किनकि उहाँहरूको दुईजनाको कोलिसन गभर्मेन्ट भएकोले गर्दाखेरि उहाँहरूलाई पनि सरकार भन्दा केही फरक पर्दैन। अनि बीजेपीलाई सिक्किमे जनताले अहिले सहर्ष स्वीकार नगरिसकेको अवस्था, अनि बीजेपीले जसरी अहिले सिक्किमको विभिन्न वार्ड लेभलमा, पञ्चायत लेभलमा, मण्डल लेभलमा जुन किसिमको एउटा अहिले हेल्थ वर्करहरूलाई अथवा उहाँहरूले इस्टाब्लिस गर्दै हुनुहुन्छ, यो हेल्थ सम्बन्धी र कोभिड पेसेन्ट, कोभिडसित लड्नको निम्ति एउटा योद्धा तयार गर्ने उहाँहरूको एउटा राजनीतिक रणनीति मात्रै हो। वास्तवमा उहाँहरूले त्यो मार्फत सिक्किमे जनतालाई सहयोग पुर्याउँछ, हेल्थमा सहयोग पुर्याउँछ भने त्यो राम्रो कुरा हो। तर यो हेल्थभन्दा पनि पहिला त उहाँहरूको सङ्गठन विस्तारकै कुरा हो। यो सङ्गठन विस्तारलाई पनि सिक्किमे जनताले कसरी एक्सेप्ट गरेको छ, यो आजको काण्ड, हिजोको काण्डले केही कुराहरूलाई चाहिँ अगाडि तपाईँहरू र मेरो अगाडि केही क्वेसन्सहरू चाहिँ जन्माइदिएको छ। बीजेपीलाई चाहिँ, बीजेपी पार्टीलाई सिक्किममा कसरी स्वीकार गर्दैछ, सिक्किममा बीजेपी पार्टीलाई सिक्किमैको आधारमा स्वीकार गर्ने हो, डिबी चौहान सरको नाममा स्वीकार गर्ने हो, मोदी शाहको नाममा स्वीकार गर्ने हो वा एमएलएको नाममा स्वीकार गर्ने हो, सिक्किमे जनताले अहिले पनि यसलाई डिसाइड नगरिसकेको अवस्था सिक्किममा छ। अर्कोतर्फ हेऱ्यौँ भने एसकेएमको गभर्मेन्ट अहिले छ। तेस्रो पोइन्टमा एसकेएमको गभर्मेन्ट छ। एसकेएमको गभर्मेन्ट हुँदा हुँदै सिटिङ एमएलएमाथि यस्तो किसिमको केही घटनाहरू घट्छ भनेपछि यहाँ सवाल त सरकारलाई पनि उठाउन सकिन्छ।
सरकारमाथि पनि यो सवाल चाहिँ खडा हुन्छ, किनकि तपाईँहरूकै कोलिसन पार्टनरको एउटा एमएलए माथि चाहिँ जनताले यस्तो किसिमको आक्रोश व्यक्त गर्दैछ भन्दाखेरि यो आक्रोशको सहभागी एसकेएम सरकार पनि हुनसक्छ। एसकेएम सरकार पनि यो आक्रोशको सहभागी हुनपर्छ। एसडिएफ पार्टी पनि यो घटनाको सहभागी हुनसक्छ। अनि बीजेपी त स्वतः उहाँ एमएलए आफै बीजेपीको हुनुहुन्थ्यो र उहाँ आफै यो घटनामा मुछिनु भएको कारणले गर्दाखेरि सिक्किममा यस्तो किसिमको घटना यो नौलो घटना हो र मैले तपाईँहरूको अगाडि यो भिडियो ल्याउन चाहेँ। घटना कसरी घटेको रहेछ भन्दाखेरि तपाईँको यो तुमिङलिङ्गी जुन चाहिँ क्षेत्र छ यसमा तपाईँको रामायण भिलेज भन्ने ठाउँको केही व्यक्तिहरूले, त्यहाँको जनताहरूले, जनताहरूभन्दा पनि त्यहाँ सीमित व्यक्तिहरू मैले देखेको थिएँ। करिब करिब उहाँहरूको पक्षमा मैले देख्दाखेरि यसरी 15-20 जनाको एउटा जमात मैले त्यो भिडियोमा देख्न सकेको थिएँ र उहाँहरूको कुराहरूलाई धेरै कोलाहलपूर्ण आवाज भएकोले गर्दा राम्रोसितले सुन्न सकिनँ। तर जसरी सुने मैले त्यसमा मैले विचार गर्दा 20-25 जनाको उहाँहरूको एउटा ग्रुप र यो जुन चाहिँ रामायण भिलेजको कथा छ, यो रामायण भिलेजमा चाहिँ उहाँले आश्वासन दिनुभएको थियो यो जनताहरूलाई कि युटी ग्याछो सरले आश्वासन दिनुभएको थियो केही कुरा बनाउँछु भनेर, र उहाँले बनाउनु भएन। अनि जसरी एसडिएफको सरकारमा 2019 को कुरा पनि यहाँ उठेको थियो, एसडिएफको सरकारले जुन किसिमको चाहिँ एलोटमेन्ट अर्डर बाँड्यो र एलोटमेन्ट अर्डर अनुसारको घरहरू बन्यो कि बनेन भनेर यो ठाडो जवाब उहाँलाई सोध्नु, औँला ठड्याएर जवाब सोध्नु भएको छ, यो तपाईँहरूले किन गर्नु भएन। अनि अर्को एउटा प्रश्न उहाँलाई के राखेको छ भन्दाखेरि कोभिड-19 को समयमा तपाईँ कहाँ लुकेर बस्नुभएको थियो, एक वर्षपछि हाम्रो गाउँमा आउने, त्यो पनि भागेर। उहाँहरूको भनाइअनुसार चाहिँ यो चिउरी डाँडाको बाटोबाट भनेको तपाईँको अलिक माथिको बाटोबाट हुनुपर्छ, यो चिउरी डाँडाको बाटोबाट चाहिँ भएर आउनुपर्ने, अलिक सिधा बाटोबाट आउनु नसक्ने, यस्तो खालको प्रश्नहरू चाहिँ। अनि त्यहाँनिर भएको लोकल गभर्मेन्टको बडिजहरू पनि त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूले पनि यो कुरालाई रोकथाम गर्ने प्रयास गर्दै हुनुहुन्थ्यो। कुराले धेरै उतार चढाव लिएपछि श्री युटी ग्याछो सरले पनि धेरै कुराको जवाब दिँदै हुनुहुन्थ्यो। उहाँले भइरहेछ, गर्दैछ, हुँदैछ भन्दै हुनुहुन्थ्यो, तर उहाँले पनि केही कुराको जवाब दिनुपर्छ। उहाँ त्यो एरियाको विधायक भइसकेपछि त्यो एरियाको विकासमा उहाँको पूर्ण रूपले जिम्मेवारी हुनुपर्छ, किनकि तपाईँले जिम्मेवारीपूर्ण भाषणहरू दिएर सिक्किम तुमिङलिङ्गेको जनताले तपाईँलाई भोट दिइसकेपछि तपाईँको पनि जवाबदेहिता त्यहाँ बन्छ। तर यस किसिमको झडपले राम्रो रूप चाहिँ लिएको हामी देख्दैनौँ। एसडिएफमाथि पनि यो आक्रोश व्यक्त भएको म देख्दछु, किनकि एसडिएफ सरकारले चाहिँ जुन किसिमको एलोटमेन्टको अर्डर बाँड्यो त्यो एलोटमेन्ट अनुसारको काम गर्न सकेन। 2019 पछि त उहाँको सरकारै रहेन, गर्ने कुरा पनि भएन। अनि उहाँहरूले नगरेको भन्ने कुरा चाहिँ सिटिङ एमएलए जो चाहिँ एसडिएफ पार्टीबाट चाहिँ बीजेपीमा गएपछि त प्रश्न तपाईँलाई नै सोध्ने हो सर, यसको जवाब त तपाईँले नै दिनुपर्छ। तपाईँ त्यहाँ लामो समयदेखि चाहिँ त्यो एरियाको एमएलए भइसकेपछि जवाब तपाईँले दिनुपर्ने हो। एकातर्फबाट हेर्दाखेरि जनता राइट देख्छु म, जनताहरू सही दिशामा लागिरहेको म देख्छु। र यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि एसडिएफ पार्टीमा अहिले जुन किसिमको घटनाहरू घटिरहेको छ, जसरी तपाईँहरूले जोरथाङको युवाको कार्यक्रमको घटना तपाईँहरूले सुन्नुभएको छ, यो युवाहरूलाई चाहिँ कार्यक्रम गर्न नदिएको भन्ने अथवा अर्डर नदिएको भन्ने घटना पनि ताजै छ। अनि यस्तै गरेर अहिले सिक्किमको जनताहरू पनि, वार्ड लेभलको जनताहरू पनि अहिले डिभाइडेड छ। डिभाइडेड भनेको एसडिएफ र एसकेएममै डिभाइड छ, तपाईँको बीजेपीमा डिभाइड छैन। बीजेपीमा त तपाईँहरू कति बेला जानुभयो हामीलाई थाहा पनि भएन। अनि तपाईँहरूले सिक्किमे जनतालाई जुन जुन एरियाबाट तपाईँहरू बीजेपीमा चाहिँ सामेल हुनलाई जानुभयो एसडिएफबाट, तपाईँहरूले सरासर जनतालाई चाहिँ धोका दिनै भएको। तपाईँहरूले राजनीतिक कारणहरू जेसुकै होला, तपाईँहरू राम्रै कारणले जानुभयो होला, तर म साधारण जनताको रूपले म के बुझ्छु भने तपाईँहरूले धोका दिनुभएको हो। धोका दिएर पनि तपाईँहरूले बीजेपीलाई समर्थन गर्नुभयो, जो चाहिँ हाम्रो रिजनल पार्टी होइन। हाम्रो यो रिजनल पार्टी, सिक्किमको रिजनल पार्टीलाई तपाईँले सपोर्ट गर्नुभएको भए पनि सिक्किमको जनताले तपाईँहरूलाई स्वीकार गर्ने अवस्था रहन्थ्यो। तर तपाईँहरूले चाहिँ गएर केन्द्रको पार्टीलाई समर्थन गरिसकेपछि त्यहाँबाट धेरै किसिमको प्रश्नहरूको जवाब तपाईँले दिनुपर्ने हुन्छ। आगामी चुनावमा 2024 को इलेक्सनमा तपाईँले जवाब नदिकन तपाईँहरू उम्किन सक्नुहुन्न। जति पनि 10 जना एमएलएहरूले चाहिँ एसडिएफ पार्टीलाई छोडेर चाहिँ उहाँहरूले बीजेपीलाई जोइन गर्नुभएको छ, उहाँहरू 24 को इलेक्सनमा कसरी जनताको अगाडि आउँछ यो हेर्न लायकको विषय बन्नेछ।
तपाईँहरू कुन विषयलाई लिएर आउँदै हुनुहुन्छ? अमित शाहकै मुखौटालाई लिएर तपाईँहरू आउनुहुन्छ कि अमित शाहकै नामलाई लिएर तपाईँहरू आउनुहुन्छ कि अथवा तपाईँहरू सिक्किमको भूमिपुत्रको नामले तपाईँहरू अगाडि आउनुहुन्छ कि? सिक्किमको इतिहासमा अहिलेसम्म पनि बाहिरको पार्टीहरूले सिक्किममा अहिलेसम्म राज गरेको छैन, सायद गर्दैन पनि होला। तपाईँहरूले यहाँनिर ठुलो एउटा मिस्टेक गर्नुभएको छ। अनि यसको लागि जनताले तपाईँलाई आक्रोशपूर्वक जवाब सोध्नुभयो। तपाईँले जवाब दिने क्रममा चाहिँ तपाईँको करिब करिब त्यहाँ मुठभेड हुने सिचुएसन पैदा भइसकेको थियो। यदि यो भिडियो खिच्ने मान्छेले चाहिँ यो भिडियोलाई कन्टिन्यू गरिदिएको छ र पुरा भिडियो बाहिर आयो भने पुरा सत्य सिक्किमे जनताले थाहा पाउनेछ। सत्य त्यति मात्रै होइन, सत्य त्यो पछि पनि छ। सत्य त्यो पछि तपाईँ फर्किनुभयो अथवा त्यो जुन घरमा चाहिँ मराउ परेको थियो त्यहाँ तपाईँ पुग्न सक्नुभयो या भएन, त्यो कुराहरूको जानकारी हामीलाई यो भिडियो मार्फत नभएकोले गर्दाखेरि हामी यति मात्रै भन्न सक्छौँ, सिक्किममा यो घटनाले नयाँ रूप लिँदैछ। सिक्किममा यो घटनाले कतै अराजकता निम्त्याउने हो कि यस्तो किसिमको घटनाहरूले, यो सुरुवाती घटना हो। एसडिएफबाट चाहिँ बीजेपीमा जाने एमएलए साहबहरूको लागि यो सुरुवाती घटना हुन सक्छ। तपाईँहरू कसरी स्थानीय सरकारहरूसँग कसरी मिलेर काम गर्दै हुनुहुन्छ? तपाईँहरू अहिले सरकारमा हुनुहुन्न, तपाईँहरू कोलिसन पार्टनर मात्रै हो, तपाईँहरू एमएलए मात्रै हुनुहुन्छ, मिनिस्टरहरू हुनुहुन्न। ओभियसली तपाईँहरूले केही कामहरू गरिराख्न पाउनु भएको छैन होला, तर तपाईँहरू एकखेप जनतालाई भेट्न त जान सक्नुहुन्छ, जनताको दुःख सुख बुझ्न त सक्नुहुन्छ। एटलिस्ट कोभिडको समयमा तपाईँहरू निस्केर आफ्नो ज्यानलाई नै जोखिममा राखेर तपाईँहरू बाहिर गएर जनतालाई भेटिदिनु भएको भए तपाईँहरूप्रति सहानुभूति अझै पनि हाम्रो रहन्थ्यो। तर अहिले तपाईँहरूको सहानुभूति जनताबाट धेरै नै हटेर गएको छ। 2024 को इलेक्सनमा तपाईँहरूलाई जनताले कसरी हेर्नेछ भन्ने कुराहरू चाहिँ सिक्किमे जनताले तपाईँहरूलाई धेरै नै क्वेसन सोध्नेछ। वास्तवमा अहिले बीजेपीको सरकार, बीजेपीले जुन किसिमको सिक्किममा चाहिँ आफ्नो सङ्गठन विस्तार गर्दैछ, यो सङ्गठन विस्तार गर्ने क्रमलाई चाहिँ सिक्किमे जनताले कसरी हेर्दैछ भने अहिले सिक्किमे जनताले कहिले पनि बाहिरको पार्टीहरूलाई चाहिँ समर्थन अहिलेसम्म दिएको छैन। धेरैचोटि कङ्ग्रेसलाई छोडिदिने हो भने, एलडी काजीको सरकारको पालामा कङ्ग्रेसलाई हामीले छोडिदिने हो भने भण्डारी साहबले पनि कङ्ग्रेसलाई केही समय अँगाल्नु भएको थियो। यदि त्यो बाटोलाई छोडिदिने हो भने हामी करिब करिब 35 वर्ष 30 वर्षसम्म चाहिँ हामी आफैले आफैलाई शासन गरेको हौँ र बाहिरबाट हामीलाई कसैले पनि शासन अहिलेसम्म चाहिँ गरेको थिएन। स्टेट आफैमा एउटा स्वतन्त्र स्टेट थियो अनि सिक्किमे जनताले यसलाई राख्छ अथवा बाहिरको पार्टीलाई समर्थन गर्छ अथवा सिक्किमकै कुनै पार्टीलाई समर्थन गर्छ, यो भविष्यमा हेर्ने कुराहरू हो। तर तपाईँहरूले जसरी सङ्गठन विस्तार गर्दै हुनुहुन्छ, यसलाई चाहिँ म के भन्न सक्छु भन्दाखेरि अब सिक्किममा बीजेपीले राम्ररी जरा गाडिसकेको छ। बीजेपी नामक रुख चाहिँ अब फल दिने बेलासम्म पुगिसकेको छ। यसको जराहरू यति तलसम्म गाडिएर गएको छ कि तपाईँहरूलाई थाहा छ, मण्डल लेभलसम्म यसले आफ्नो कार्यकर्ताहरू चाहिँ विस्तार गरिसकेको छ। वार्ड पञ्चायत लेभलसम्म हरेक सिक्किमको एक एकवटा वार्डहरूलाई तपाईँले राम्ररी केलाएर हेर्ने हो भने दुई तिनवटा वार्डको साथीहरू, मेरो साथीहरू पनि त्यो कार्यक्रममा चाहिँ सहभागी हुनुभएको छ र उहाँहरूले एउटा सर्टिफिकेट पनि पाउनुभएको थियो। मेरो साथीले त फेसबुकमा सर्टिफिकेट पोस्ट गर्नुभएको थियो। अनि यसरी तपाईँहरूले हेर्नुहुन्छ भने जुन जुन मान्छेलाई चाहिँ उहाँहरूले यो हेल्थ वर्करको रूपमा राख्दै हुनुहुन्छ, एउटा राम्रो काम पनि हो। हेल्थ वर्करको रूपमा कसलाई राख्दै हुनुहुन्छ भन्दाखेरि जसको चाहिँ समाजमा पोजिसन राम्रो छ। यसबाट हामीले के बुझ्छौँ भन्दाखेरि उहाँहरूले सङ्गठन विस्तारको कार्यक्रमलाई चाहिँ ग्रासरुट लेभलबाट चाहिँ एकदम स्ट्रङ फाउन्डेसन राख्दै बिस्तारै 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 अगाडि बढ्दैछ। अनि अहिले हाम्रो सिक्किमको आफ्नो आन्तरिक पार्टीहरू जस्तो एसडिएफ र एसकेएमहरू छ, उहाँहरू लडाइँ गर्नमा व्यस्त छ। युद्धमा जहिले पनि फाइदा तेस्रो पक्षलाई हुन्छ भन्ने कुरा चाहिँ म यहाँ तपाईँहरूको अगाडि राख्न चाहन्छु। यदि एसडिएफ र एसकेएमको कुनै साथीहरूले मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो भिडियोहरूलाई तपाईँहरूले आफ्नो अफिससम्म पुर्याइदिनुहोस्। झगडा गर्ने समय अहिले होइन, अहिले समय हो सिक्किमलाई कसरी चाहिँ बचाउने। अनि बाहिरको पार्टी र भित्रको पार्टीमा फरक तपाईँ र मैले राम्ररी बुझेका छौँ। बाहिरको पार्टी आयो भने के हुन्छ, नजिकैको हामी बङ्गाललाई हेर्न सक्छौँ। हाम्रो दार्जिलिङका दाजुभाइहरूले कतिचोटि चाहिँ आफ्नो चाहिँ एमपीलाई चेन्ज गर्नुभयो।
बाहिरबाट लिएर आएको एमपीहरूले उहाँहरूको काम गरिदिएला भन्ने उहाँहरूको आश थियो। अहिले जसरी राजु विष्ट सरको उहाँहरूले विरोध गर्दै हुनुहुन्छ, यस्तै समय चाहिँ सिक्किममा हाम्रो पनि आउनेवाला छ। यसले गर्दाखेरि हामी फुटेर होइन जुटेर काम गर्नुपर्छ। सिक्किमे जनता अब एक हुनुपर्ने समय आउँछ। हामी पार्टीभन्दा अलिकति माथि उठेर कामहरू गर्नुपर्ने हुन्छ। आजको भिडियोलाई म यतिकै राख्न चाहन्छु। आशा गर्दछु तपाईँले यस भिडियोलाई मन पराइदिनु हुनेछ विगतको भिडियोमा जस्तै। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो तुमिङ लिङ्गेको एमएलए साहबलाई म के सुझाव दिन चाहन्छु भन्दाखेरि जनतासँग राम्रो सम्बन्ध कायम गरिदिनुहोस् तपाईँले भन्ने म तपाईँलाई आग्रह गर्न चाहन्छु। यदि तुमिङ लिङ्गेको साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँ मार्फत यो भिडियो पुर्याइदिनु भयो भने सायद उहाँलाई केही सहयोग हुनसक्छ, किनकि जनता नै सर्वोपरि हुन्छ, प्रजातन्त्रमा सर्वोपरि जनता नै हुन्छ र जनताभन्दा माथि कोही पनि हुँदैन। यो कुरा चाहिँ म तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु। तपाईँहरू बीजेपीलाई समर्थन गर्नुभयो, यसको स्पष्ट जवाब अझैसम्म हामीले चाहिँ पाएको छैनौँ। यो आन्तरिक कुरा के थियो पवन चामलिङ साहबको बिचमा र बीजेपी सरकारको बिचमा दिल्लीमा के कुरा भयो र तपाईँहरू 10 जना कसरी जानुभयो, 2 जना कसरी छुटेर बस्यो, यो सब कुराहरू चाहिँ म मेरो कुनै भिडियोमा तपाईँहरूलाई स्पष्ट रूपमा लिएर आउनेछु। यो के कारण थियो र एसडिएफको 10 जना एमएलएहरू एसकेएममा किन प्रवेश गर्यो, यो विषयमा धेरै इम्पोर्टेन्ट कुराहरू मैले अझै पनि म यसको छानबिन गर्दैछु, अझै पनि मैले यो कुराहरूलाई इन्भेस्टिगेट गर्दैछु। साथीहरूसित मेरो कुराहरू भइरहेछ र धेरै साथीहरूले मलाई यसमा सहयोग गर्नुभएछ र यसको मैले चाहिँ कन्टेन्टलाई अझै राम्रोसितले चाहिँ यसलाई चाहिँ म रिटर्नमा लेख्दैछु पहिला र यसलाई कन्टेन्ट राम्रो बनाएपछि म तपाईँहरूलाई करिब करिब 1 घन्टाको भिडियो चाहिँ यो विषयमा मात्रै हाल्नेछु। हुन्छ, सधैँ जस्तै आफ्नो छोराछोरीलाई माया गर्नुहोस्, मम्मी ड्याडीलाई रेस्पेक्ट गर्नुहोस्, नजिकैको छिमेकीलाई गएर 371 एफ भनेको के हो ठुले थाहा छ भनेर सोधिदिनु होला। जय सिक्किम, जय सिक्किमे आमा।